कृष्ण कुमार कार्की। मान्य सदस्य कृष्ण कुमार कार्की। मान्य सदस्य कृष्ण कुमार कार्की।
But me, I don't give you this.
Why?
You know me and you too much love. Huh? What are we going to do? Because
Donald ट्रम्पले इरानमा आक्रमण गर्नुको पछाडिको एउटा कारण भनेको एप्स्टिन फाइल पनि हो भन्ने गरिन्छ, किनकि एप्स्टिन फाइलमा उनको नाम र एकदमै लज्जास्पद र कुकर्मका भिडियो भन्दा नि फोटोहरू र त्यस्ता डकुमेन्टहरू आइरहेको थियो र त्योभन्दा खतरनाक उनको राष्ट्रपति पद नै धरापमा पर्ने खालको, इम्पिचमेन्टसम्म जाने, मानहानिसम्म जाने खालका त्यस्ता सबुतहरू तेस्रोचोटि रिलिज हुने भिडियो चाहिँ एप्स्टिन फाइलमा चाहिँ हुने एक खालको सम्भावना र डर देखिएको कारणले चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ ध्यान भड्काउनको लागि चाहिँ इरानमा युद्ध गरेको, इरानमा युद्ध छेडेको भन्नेहरू पनि कैयौँ छन्। हालाकि त्यो सत्य हो के हो पछि देखिने कुरा हो। तर नेपालमा पनि एप्स्टिन फाइल रिलिज भएछ। एप्स्टिन फाइल जस्तै कार्की फाइल, कार्की फाइल भन्दैमा सबै कार्कीहरू डराउनु पर्दैन। सांसद कृष्ण कुमार कार्की फाइल चाहिँ रिलिज भएछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदज्यू कृष्णबहादुर कार्कीको चाहिँ भिडियोहरू चाहिँ सोसल मिडियामा छरिपष्ट भएको छ। त्यहाँ चाहिँ देख्न सकिन्छ कृष्ण कुमार कार्की चाहिँ विदेशी एकजना महिला नाइजेरियाको भनिएको छ, उनीसँग चाहिँ अन्तरङ्ग इन्टिमेसी एक्टिभिटीहरू गरेको देख्न सकिन्छ र ती महिलाले विभिन्न आरोप पनि लगाएका छन्। उनलाई चाहिँ गर्भवती बनाएर अल्पत्र छोडेको जस्ता कुराहरू पनि, सम्पर्कविहीन भएका जस्ता कुराहरू पनि सार्वजनिक भएका छन्। तीन तीन चोटिसम्म शून्य समयमा कृष्ण कुमार कार्की, कृष्ण कुमार कार्की भनेर बोलाउँदा समेत उनी उपस्थित भएनन्। हालाकि उनले नाम टिपाएर आफ्नो बोल्ने समय मागेर गएका थिए, त्यो पनि शून्य समयमा। संसदमा शून्य समयमा बोल्ने भनेको अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छ र त्यहाँ 1 मिनट समय पनि महत्त्वपूर्ण हुन्छ। त्यो समयलाई चाहिँ उनले गवाएर गुमाएर चाहिँ मिनवाइल उनी चाहिँ कार्की काण्ड मचाइरहेका रहेछन् नाइजेरियाको एकजना युवतीसँग। सो यो घटनाले के देखाउँछ भने हामीले चुनाव ताका चुनावमा जहिले पनि म लोकप्रियवादको विरोधमा यो कारण पनि छु, पपुलिजम। त्यतिखेर घन्टी ज्यादै प्रचारमा आइरहेको थियो, लोकप्रिय भइरहेको थियो र त्यसमा कुन व्यक्ति कस्ता थिए भनेर परख गर्ने थाहा नपाइकन चाहिँ चुपचाप घन्टी भनेपछि आँखा चिम्लेर भोट दिने प्रक्रिया बढ्यो। त्यसले गर्दा कृष्ण कुमार कार्कीहरू जस्ताले जितेर चुनावमा आए र त्यही चुनावमा उनकै क्षेत्रबाट उठेका डाक्टर मिनेन्द्र रिजाल चाहिँ एकदमै प्रबुद्ध पोलिटिसियन हुन् र उनी प्रोफेसर पनि हुन्। मिनेन्द्र रिजाल जस्तो व्यक्ति चाहिँ कृष्ण कुमार कार्कीसँग हार्नु भनेको त्यो भनेको देशले हार्नु भन्छु म चाहिँ।
रासोपा चाहिँ एउटा कुरामा असाध्यै ठुलो आशा छ, जुन कुरा हामीले कसै गरी पनि गर्न सक्दैन थियौँ नि त। हामी त हाम्रो आफ्नै आन्तरिक बोझले के अरे थिचिएको, माने भुइँमा एकदम भुइँबाट उठ्न नसक्ने गरी आन्तरिक बोझमा बसेका पार्टीहरू हो नि त, काङ्ग्रेस, एमाले, माओवादी अलिअलि, उसको अर्कै खाले चरित्र छ।
मिनेन्द्र रिजाल कङ्ग्रेसभित्र आफैमा उनी सङ्घर्ष गर्दै थिए। कङ्ग्रेसभित्रको गडबडी ऊ आफै बोल्ने गर्थे। कङ्ग्रेसभित्र चाहिँ खराब भइरहेको छ, कङ्ग्रेसले बाटो गुमाइसकेको छ भनेर उनी कङ्ग्रेसभित्रका पनि एकजना योद्धा जस्तै थिए र उनको त्यो प्रबुद्ध, उनको त्यो ज्ञान नेपालले प्रयोग गर्नै पाएन र त्यहाँ त्यही क्षेत्रबाट कृष्ण कुमार कार्की जस्ता व्यक्तिले जसले एकजना महिलालाई अलपत्र छोड्ने जस्तो काम गर्यो भनेर अहिले मिडियामा आइरहेको छ र मिडियामा यसरी आइरहँदा कृष्ण कुमार कार्की चाहिँ बेपत्ता बनिदिएका छन्। उनले न यो गलत हो भन्न भ्याएक भनेका छन्, न सही भनेका छन्। उनले मौन धारण गरेर यो घटनालाई हेरिरहेका छन्, जसले गर्दा उनी जिम्मेवार व्यक्ति होइनन् भन्ने प्रष्ट भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यी व्यक्तिलाई राइट टु रिकल भन्ने हाम्रो रवि लामिछानेको निकै सुरुमा चर्चा भयो नि, अब राइट टु रिकलमा रिकल गर्ने कि नगर्ने, यी व्यक्तिलाई त्यो संसद पदबाट हटाउने कि नहटाउने, मुख्य प्रश्न यो हो। जे नैतिकताको नैतिक धरातल हुन्छ एउटा सार्वजनिक पदमा बसिसकेपछि एउटा सांसदको जुन एउटा नैतिक धरातल हुन्छ, नैतिक जिम्मेवारी हुन्छ, त्यो धरी ननिभाउने सांसद बनेरै बसिरहनु पर्ने कि उनलाई राइट टु रिकलको अधिकार प्रयोग गरेर त्यहाँबाट उनलाई संसद पद खोज्ने हो, सांसद पद खोज्ने हो? यो प्रश्न चाहिँ म रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षज्यूलाई सोध्न चाहन्छु। यसरी त देश बन्दैन रवि लामिछानेज्यू, you need to do something. तपाईँले राइट टु रिकलको बारेमा धेरै भाषण गरिरहनु भयो, अब कृष्ण कुमार कार्कीलाई राइट टु रिकल गर्ने कि नगर्ने? My question is this.